थापाज्यूले भनिरहनुहुन्छ पानी पर्दा मलाई गाली गर्छ, घाम लाग्दा मलाई गाली गर्छ भन्छ।
हजुर,
तपाईँहरूले साँच्चै गाली खाने काम गरेर गाली खानुभएको हो कि के कस्तो हो यो भनिदिनुहोस् न।
यो यसो हो कि अब अहिले मैले अघि सम्बोधनको क्रममा पनि भन्दै थिएँ, धेरैजना चाहिँ अहिले पोलिटिकल लिडर भन्दा पनि कन्टेन्ट क्रिएटर भएको छन्, किनभने फेसबुकबाट अलिकति मोनिटाइजेसन गरेर कसरी कमाउँ भन्नेतिर लागेका छन्। कसरी हुन्छ त्यो आफ्नो क्लिप भाइरल गर्नुपर्ने भन्नेतिर बेसी लागेकोले गर्दाखेरि अब भाइरल हुनुको लागि तपाईँले सकारात्मक न्युजहरू भन्दाखेरि पनि यो साइकोलोजी रहेछ, नकारात्मक न्युजहरू बेसी भाइरल हुन्छ। बाटोमा खाल्डो देख्यो भने त्यो पनि कन्टेन्ट हुन्छ, त्यसको समस्याको समाधान होइन। समाधान यो जसले चाहन्छ त्यसले त सम्बन्धित विभागमा जान्छ। त्यो पर्टिकुलर बाटोको टेन्डर भएको छ कि छैन, त्यो पर्टिकुलर बाटो कुन विभागले गर्दैछ, त्यो पर्टिकुलर बाटो ग्राम पञ्चायतलाई निवेदन गर्नुपर्ने हो कि जिटिएलाई गर्नुपर्ने हो, जिटीमा पनि कुन विभागलाई गर्नुपर्ने हो, धेरैवटा विभागले बाटो कार्य गर्छ नि, त्यसतर्फ ध्यान हुँदैन। अनि त्यो बाटो देखियो अनि थापा देखियो, त्यस्तो खालको जुन कार्य छ मलाई लाग्छ त्यसले चाहिँ त्यो आफ्नो नकारात्मक एउटा टिआरपी बढाउने उद्देश्यले मात्र हो। अन्यथा तपाईँले कुनै पनि भिडियो त्यस्तो खालको जुन गाली गरेको हुन्छ, वास्तवमा त्यो फेसबुकमा गाली गरेर मार्क जुकरबर्गले आएर समस्या समाधान गर्दैन नि त। समस्या समाधान तपाईँले जानुपर्ने भनेको अनित थापाजीकोमै हो। हामीहरू छौँ, त्यो बाटोलाई लिएर त्यहाँ समस्याको समाधान गर्नुको निम्ति सम्पर्क गरेकै हुँदैन, त्यो बाटोलाई फेसबुकमा हाल्नसम्म मात्र सीमित हुन्छ, त्यो टिआरपीको उद्देश्य मात्र हो, नथिङ मोर देन that.
तर 86देखिको हामी हेर्छौँ भने स्वर्गीय सुभाष घिसिङ अनि विमल गुरुङज्यूलाई पनि यति साह्रो गाली गरेको र विरोध गरेको देखिएन जति चाहिँ अहिले अनित थापाज्यूको पालीमा र तपाईँहरूको पालीमा भइरहेको छ। र काहीँ न काहीँ अलिकति भए पनि तपाईँहरूको तर्फबाट सठिक नभइरहेको हो कि भन्ने पनि बुझिन्छ नि।
होइन, यो गणतन्त्रको एउटा परिचय हो भनौँ न है। सुभाष घिसिङजीको समयमा कस्तो हुन्थ्यो तपाईँहरूलाई थाहा छ, तपाईँले विमल गुरुङकोजीको बेलामा कस्तो हुन्थ्यो तपाईँहरूलाई थाहा छँदैछ। त्यसले गर्दा त्यो वातावरणहरू भनिरहनु परेन। अनि यो एउटा खुला छुट छ जहाँनिर व्यक्तिले विचार राख्न सक्छन्। प्लस फेसबुकमा त्यस्तो मोनिटाइजेसन थिएन त्यति बेला, सुभाष घिसिङजीको पालोमा, विमल गुरुङजीको पालोमा थिएन, अहिले छ। अहिले टिआरपीको निम्ति प्रशासनलाई कसरी हुन्छ गाली गर्यो भने है आफ्नो आफ्नो टिआरपी आउँछ, त्यति मात्र। अनि गणतान्त्रिक रूपले पनि जुन छुट छ, जुन वातावरण छ, त्यो वातावरणकै एउटा भनौँ न उपभोग गरिरहेका छन्, तर त्यसको नकारात्मक उपभोग गरिरहेका छन्। म उहाँहरूलाई के आह्वान गर्न चाहन्छु भने समस्या हुन्छ नि त, सबै ठाउँमा समस्या हुन्छ, घरमा त समस्या हुन्छ, तर त्यो समस्याको समाधानको निम्ति त तपाईँले टेबलमा बसेर कुन विभागमा कसरी कार्य गर्ने, यो समस्याको समाधानको निम्ति कोसँग सम्पर्क गर्नुपर्ने, सम्बन्धित कार्यालय कहाँ छ त्यहाँ जानुपर्ने हो। तर त्यस्तो नगरिकन जसले केवल फेसबुकलाई मात्र एउटा नकारात्मक टिप्पणीको एउटा माध्यम बनाउँछ, त्यसको निम्ति अब खासै भनिरहनु पनि केही छैन। सुझाव हो, उहाँहरू आउनुहोस्, विभागसँग सम्पर्क गर्नुहोस्, त्यहाँबाट पनि समाधान भएन भने तपाईँ गराउनुहोस् न, फेसबुकमा हाल्नुहोस्, के गर्नुहुन्छ त्यो तपाईँको अधिकार हो, तर विभागलाई त सम्पर्क गर्नुहोस्। तपाईँले विभागसम्म सम्पर्क नगरिकन यो किसिमको कार्य चाहिँ अलिकति अनुचित ठहरिन्छ, नकारात्मक मानसिकताको परिचय मात्र हो।
मुख्य।